यो चाहिँ मेरो बहिनी।
के कसो गर्नु?
गाइज, अघि चाहिँ करेन्टको मसला उडेर मेरो नाकमा पसेछ, त्यही भएर मलाई चाहिँ रुगा लागे चाहिँ हुँदैछ। अनि यो चाहिँ मेरो बहिनी।
हेलो।
हेलो भन। Hello guys, first of all सबैलाई मेरो तर्फबाट नमस्ते अनि सेवारो। नमस्ते गर।
नमस्ते।
सो गाइज, हामीले चाहिँ अहिले खाजा आज चाहिँ शनिबार, अनि शनिबार चाहिँ हामीले घरमै बनाएर खान लागेको। अनि यहाँ चाहिँ छ करेन्ट अन्डा, सिम्पल छ, केही पनि छैन, दही छ। अनि चटपटे चाहिँ एकदम ड्राईवाला यसले बनाएको। तेरो कपाल यहाँ आएछ।
अहिले भर्खर आएको।
अनि यसले चाहिँ लिँदैछ, यहीँ यसमै लिने अरे, त्यही भएर यसमै छ। यो चाहिँ अलिकति क्यामेरा साई छ, त्यही भएर अलिक टाढा बसिरहेको छ मदेखि। अनि देख्नु सक्नुहुन्छ यसको चटपटे। ल पकड। यहाँ टेबलमा त अटेन पनि, दहीलाई चाहिँ म यता राखिदिन्छु।
ल ल ल,
अनि हाम्रो दुईवटा अन्डा बनाएको, दुईवटा अन्डा, एउटा चाहिँ सकुशल छ, त्यही टेम्परेचर हो, एकैचोटि हो। यसको चाहिँ सबै पाप्रा पाप्रा उक्यो क्या, किन उको के उको मलाई थाहा पनि छैन।
तपाईँले उकाएर हौ।
मैले उकाएर अनि यो चाहिँ तैँले उकाएर हाम्रो।
अँ अँ ए
ओके ओके ठिक छ। ल अब चाहिँ हामीले खानुपर्ने हुन्छ।
खानु पऱ्यो।
ल खाइदिए, अब खाइदिउँ, ढिलो किन गर्नु खानेकुरामा। हो त्यसै पनि अरू अलिअलि सेली पनि सक्यो, त्यहाँबाट अब चाहिँ खाइदिउँ। खाएँ ल। कति पिरो लाग्छ मलाई, एकदम खानु मजा आउँदैछ। 2 हप्ता 3 हप्ता, 3 हप्तै भयो होला, 3 हप्तापछि खाएको होला। अलिक सेलिएछ तर ठिक छ, भिडियो बनाउँदा यस्तै हुन्छ, अलिअलि सेलिन्छ खालि। चटपटे पनि ट्राई गरिदिउँ। चटपटे चाहिँ एकदम ड्राई बनाएको हामीले, किनकि यस्तोमा ड्राई नै सही हुन्छ। मान्छे गिलो अलरेडी करेन्ट हुन्छ नि, त्यही भएर। अब यसलाई अन्डा दिएन भनेर सोच्नुहुन्छ होला, यसले चाहिँ अन्डा नखाने अरे होइन। यो म्याकुले आफै मात्र खायो, यो दाइ त कस्तो हाल्दो रहेछ नि।
आहा, So funny.
No funny. अन्त तँलाई कस्तो लाग्दैछ दाजुसँग बसेर खान, त्यो नि भिडियोमा?
मलाई यो ठुलो ठुलो भाँडामा कति धेरै खायो भनेर सोचेर जस्तो लाग्यो, तर होइन, त्यस्तो भाँडा बेसी हुन्छ भनेर क्या।
यसले धेरै खान्छ जस्तो देख्नुहुन्छ, थाहा पाइहाल्छ नि, भन्दैन मान्छेले केही पनि।
होइन, तर गाला पुक्का देखिन्छ नि त, जिउ सानो भयो भने।
खोइ मेरो एन्सर नै दिनुहोस्, मसँग बसेर खाँदा कस्तो लाग्दैछ?
के भन्नुभयो? ए, तपाईँसँग बसेर खाँदा स्वर्गमा पुगेको जस्तो लाग्यो म त।
जे बोल्दिने।
हाँस्नुपर्छ क्या।
आज चाहिँ यस्तो सोच थिएन जोतमै मैले बनाएको, खाजा खाऊँ भनेर सोच्थ्यो, अनि के छ र भिडियो पनि बनाइदिउँ न भनेर बनाएको। चटपटे चाहिँ एकदम सिम्पल गुड भएछ।
संस्कारी क्या।
संस्कारी चटपटे कसरी?
मैले बनाएको नि त, म संस्कारी छु नि त, त्यही भएर।
त्यो पनि चटपटे पनि संस्कारी भयो। वा what a logic. यो चाहिँ दही हो। म त यस्तो करेन्टहरूसँग कोक सोक खायो भने त झन् पिरो लाग्छ यार, के भएको?
हो।
तँलाई त्यस्तो हुँदैन?
कोक खाने भन्दा किन नखाने भनेको अघि?
म भनेको होइन, पानी मात्रै खाने हो नि त।
किन कोक नखाने?
म ड्रिङ्क्सहरू खाँदिनँ क्या।
होइन होला।
किनकि म संस्कारी हो नि त।
ए ल ल ल, तैँले सुरुमा चाहिँ कोकहरू खाँदिन थिइस्, मलाई थाहा छ।
हो। त्यो सिरिरी गर्दाखेरि डर लाग्थ्यो क्या।
कोक सिरिरी गर्नु डर लाग्छ?
मुखमा।
ए त्यो बबल्सहरू आउँदा। अनि कहिलेदेखि चाहिँ अलिक सुरु गरिस् खानु? अनि कहिलेदेखि तँलाई डर लाग्नु छोड्यो?
म एउटा साथीको घर गएको थिएँ क्या।
साथीको नाम पनि मेन्सन गर्न चाहन्छस्?
अहँ, She is married.
ल। के भयो त म्यारिड भयो भने? ला तेरो उमेरको म्यारिड?
मभन्दा एक दुई वर्ष जेठो।
के थरीको?
लिम्बू। आउने होइन।
एक दुई वर्ष जेठो?
एक दुई वर्ष, एक वर्ष, एक वर्ष होला।
अनि भन।
उसको हस्बेन्डको दोकानमा क्या, होटलमा म र मेरो साथी गएको थियौँ। मेरो नाम पनि, त्यो साथी जाने साथीको नाम पनि उस्तो होइन। त्यो साथीले एक गिलास ल्याएर, यत्रो ठुलो गिलासको ल्याएर कोक सारिदियो क्या। अन्त जबरजस्ती भए पनि खानु पऱ्यो, फ्याल्यो भने त उसको ससुरा बा ससुरा ममले नराम्रो मान्छ भनेर खाएको क्या। त्यहाँदेखि चाहिँ मैले खान थालेको। Nice story.
अनि त्यति बेला चाहिँ डर लागेन?
डर लागेर चाहिँ खाएको, अनि त्यो डर हरायो।
होइन त्यो बबल आउँछ भनेर डर लागेन, मुखमा ऊ हुन्छ भनेर?
ठुलो डर आएपछि सानो डर हराउँदो रहेछ क्या।
ए
Moral of the story.
Okay, कुरा त सानो भयो भने ठुल्ठुलो गर्छ होला।
Mature woman हो नि फेरि म।
ढाँटेको त होइन नि, तर जस यो मभन्दा चाहिँ अलिक परिपक्व छ,
फुकाउनु पर्दैन क्या।
अलिक दुःख सुखमा सबै थाहा छ।
अँ।
मलाई चाहिँ खासै दुःख थाहा छैन,
अँ।
अब अलिक थाहा छ, त्यही भएर म यस्तो, यो चाहिँ यस्तो।
म चाहिँ कस्तो छु, तपाईँ चाहिँ कस्तो हुनुहुन्छ र?
म कस्तो छु यस्तै छ नि, देख्छ ऊ क्यामेरा।
म नि यस्तै छु।
यो चाहिँ क्यामेरामा देखिएको छ कि छैन थाहा छैन, तेरो आधी जिउ मात्रै आइरहेको छ कि।
किन म इन्ट्रोभर्ट हो नि त, त्यही भएर।
ओके,
पानी।
ठाडो काट्यो अन्त लगाइस्।
के भयो?
यसले चाहिँ हानिसक्यो, एक भाँडै हान भनेर नसोच्नु, दुई तिन चम्ची हानिसक्यो। अलिकति आइज,
भयो।
यस्तो क्यामेरादेखि डराएको त। नडरा न,
भिडियो रेकर्डै भएको नहुने अरे।
त्यस्तो नभन।
तर म त्यस्तो छैन, मैले भनेको पुग्दैन।
आज बहिनीले बनाएको चटपटी खानु मजा आयो।
दुईजनाले नै मिलेर हौ।
तैँले हो क्या तैँले? भाँडा चाहिँ कसले माझ्छ? तैँले होला नि।
मै त हो।
एक्टिङ पार्दैछ है, मै त हो अरे।
हो।
म पनि सघाउँछु है गाइस। हो ल,
त्यो छ नि।
तँलाई थाहा छैन म भाँडा माझ्छु भनेर, खतरा भनेर।
अँ।
हिजो दिउँसो देखेको होइन कति माझ्दै थिएँ मैले।
हिजो दिउँसो।
त्यो हप्तामा एकताल त होला नि। तर होइन, दादाले धान गर्नुहुन्छ, खाना पकाउनुहुन्छ, मिठो मिठो।
मेरो बहिनीले नबनाउने कुरा चाहिँ केही छैन, तर
होइन यस्तो क्या, म सबै बनाउँछु कि।
तर मिठो चाहिँ अलिकति होइन।
ऊ यस्तै क्या, यस्तै यस्तै।
कसो यस्तै?
साँच्ची मिठो चाहिँ बनाउँदिनँ क्या।
अब मोमो पनि एक्लै जोसेर बनाउँछ होइन, तर सिङ्गडा जस्तो हुन्छ क्या सेप चाहिँ।
त्यति साह्रो पनि होइन।
हो होइन र?
होइन।
मोमो जस्तै देखिँदैन अनि?
देखिन्छ।
खाँदा चाहिँ हुन्छ, खाँदा चाहिँ मोमोको टेस्ट आउँछ।
खाँदा बरु सिङ्गडाको जस्तो स्वाद आए पनि देख्दा चाहिँ मोमो देखिन्छ नि त।
होइन होला।
हो हजुर।
त्यसो भने त फेरि मलाई बनाएर खुवा।
ल।
पहिले खाँदा सिङ्गडा जस्तो देखेको थिएँ। जोक है केटा हो, जोक।
केटी हो पनि।
केटाहरू हो, गाइजहरू हो। मलाई चाहिँ अघि त्यो करेन्टको धुलो पसेछ क्या, अनि रुगा लाग्यो, पसिनाहरू पनि आयो। छेउबाट फ्यान चाहिँ चलाइरहेको छु नि फेरि, सायद साउन्ड पनि आएर होला।
तपाईँकोमा आयो र फेरि?
हँ? आउँदैछ अलिअलि, तल आइरहेको छ नि, भयो क्या खुसीमा।
बाबा, वाह वाह।
त शीतलमा आनन्दले खानु पाइरहेको छस् नि, त्यसमै खुसी म।
वाह। कमेडी।
अरे तँलाई कमेडी लाग्यो? नेक्स्ट टाइमदेखि फेरि म त मेरोमा मात्र राख्छु त्यसो भए।
ल, त्यहाँ त्यस्तो हुनु सक्दैन नि त।
माया देखेन मेरो बहिनीले, म टेन्सन भयो, अब म दही खान्छु।
Are you comedy me भनेर?
नो, यो चाहिँ हाम्रो घरमै बनाएको दही है, यस्तो दामी लाग्छ नि घरमा बनाएको दही जति मिठो मलाई अरू केही पनि लाग्दैन।
हाट खोलाको खाना पनि।
हाट खोलाको त
अनि
नगएको 2 हप्ता भइसकेको छ नि।
सो you're झुटो बोल्नु।
के?
घरमा बनाएको दही भन्दा मिठो केही हुँदैन भन्नुभयो होइन? अनि हाट खोलाको चाहिँ भनेको नि।
हाट खोलाको दही होइन नि त।
खाना त खाना हो नि त त्यो।
होइन, त्यो त मोमो र चाउमिन हो।
होइन, खाना त खाना हो।
म त खाना भनेको भात मात्र भन्छु।
ए?
कि मोमो चाउमिन यो दही सही सबै खाना भन्छौ?
अँ।
त्यो पनि हो, ठिक छ।
म दिन्छु क्या।
यो दही चाहिँ खानु अलिक गाह्रै हुन्छ जस्तो छ मलाई। अघिको माथिको भाग चाहिँ एकदमै दामी थियो, मुनि चाहिँ अलिक उ रहेछ, अमिलो। ल गाइज, यसैसँग हाम्रो सानो भिडियो पनि सकियो। यो भिडियोलाई यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ।
हुन्छ। इन्ड हो।
अनि दही चाहिँ अलिकति म अब एकछिनमा पानी हालेर टक्क मही बनाएर गोलेर गोलेर खान्छु। ल यो भ्लगलाई चाहिँ यहीँ व्यवस्था गरिदिउँ। अनि तँलाई कस्तो लाग्यो भन्ने लु अलिकति आइज, तेरो अनुहार देखेको छैन छ कि छैन थाहा नै छैन हामीलाई।
छ।
अनि अब के बाई भन्, के भन्?
Bye bye, have a sweet dream.
ल यस्तै छ मेरो इन्ट्रोभर्ट बहिनीहरू, अलिअलि जस्ट अब क्यामेरा अगाडि आउनु सिक्दैछन्, अलिक गाह्रो हुन्छ। सुरु सुरुमा मलाई पनि गाह्रो हुन्छ, स्टिल मलाई गाह्रो हुन्छ कि, किनकि म बाटोमा बनाएर तपाईँहरूले नोटिस गर्नुभयो होला, म मान्छेको छेउमा प्रायः बाटोमा हिँडेर यसो यसो गर्दै हिँडेको कहिले देख्नु भएको छ? छैन नि। म त्यसरी बनाउँदिनँ क्या, मलाई अलिक त्यस्तै लाग्छ, अप्ठ्यारो अप्ठ्यारो। म पनि इन्ट्रोभर्ट नै हो, त्यस्तै हो, तर त्यस्तो होइन, मान्छेसँग बोल्ने हो, बोल्ने सोल्ने सबै हो, तर यस्तो क्यामेरा हिँड्नु चाहिँ अलिक कस्तो कस्तो लाग्छ क्या। मेबी अब सायद मोनिटाइज भएर डो आउनु थालेपछि चाहिँ अलिकति आउला आँट साटहरू।
अनि त्यसको लागि हेल्प तपाईँहरूले गर्नुपर्ने हुन्छ।
कसरी?
थाहा छैन कि भनेर भन्थ्यो नि।
अन्त कसरी हेल्प?
अलिक धेरै माया गर्नुहोस् भनेर।
ओ my God, ल ल सबैले लाइक
हेल्प गर्दैछु म। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर
जे जे हुन्छ सबै गरिदिनु होला। आजलाई यति नै।
डाउनलोड पनि गरिदिनु होला।
डाउनलोड गर्ने?
अँ।
के हुन्छ त्यसले?
अब के हुन्छ भने डाउनलोड गर्यो भने बच्चा बच्चीकोमा फोनमा हात गयो, हातमा फोन गयो भने होइन हेर्छ नि त, अनि त्यहाँदेखि पनि चिन्छ, अनि त्यहाँदेखि पनि झन् माया दिन्छ। बच्चा बच्चीको माया भनेको सबभन्दा प्योर माया क्या।
यसले रात कटाउँछ अहिले, के के भन्छ भन्छ। ल आजलाई यति नै। Thank you so much for watching. Bye bye. Bye bye गर्दै।
Bye bye.
Bye bye. अलिक मजाले गर्न। Bye Bye.
Bye bye.